दशाह मोगको विपश्यना ध्यान शिविर आज 7 दिन हुँदैछ। विशेष गरी अग्र महापण्डित उपकारी विमल भन्तेजीको उपनिषदलाई लिएर प्रत्यक्ष समुत्पादको आधार गरी पञ्चखण्डको विषयमा विशेष राखेर भन्दछु। र योगीहरूले ध्यान भावना आचरण गर्दा हुन त भगवानले अष्टाङ्गिक मार्ग बताउनु भएको छ, तर अष्टाङ्गिक मार्गको प्रमुख कुन चाहिँलाई बताउनु भएको छ भन्दा सम्मादिष्टि। कुन चाहिँ हो? अष्टाङ्गिक मार्ग बताउँदा पनि केलाई पहिले सुरु बताउनु भएको छ? सम्मादिष्टि। प्रज्ञा मार्गलाई पहिला बताउनु भएको छ। सम्मादिष्टि, सम्मा संकल्प। अर्को चाहिँ के हो? सम्मादिष्टि, सम्मा संकल्प। र सम्मादिष्टि भन्ने अष्टाङ्गिक मार्गको यो प्रमुख हो। अष्टाङ्गिक मार्गको प्रमुख नै सम्मादिष्टि। सम्मा भनेको राम्रो, दृष्टि भनेको देख्नु वा बुझ्नु। राम्रो देख्नु, राम्रो जान्नुलाई नै सम्मादिष्टि भनिन्छ। गल्ती देखाइलाई चाहिँ के भनिन्छ? मिथ्या दृष्टि एउटा सम्मादिष्टि। मिथ्या दृष्टि चाहिँ गल्ती देखाइ, सम्मादिष्टि चाहिँ सही देखाइ। अनमतको संसारबाट हेर्ने भनेदेखि तपाईँ हामी भगवानको शासन नभेट्दा, धर्म श्रवण गर्न नपाउँदा, सही मनस्कार हुन नसक्दाखेरि अनमतको संसारदेखि नै मिथ्या दृष्टि भएरै आइयो। मिथ्या दृष्टिमै यसरी चुल्लुमै डुब्दै डुब्दै आइयो। र अहिले सम्मादिष्टि भन्ने सही सम्मादिष्टिलाई बुझाउँदाखेरि सुरुमा नयाँ योगीहरूलाई त अलिकति अप्ठ्यारो हुने स्वभावै हो। किन भन्दा नयाँमा मिथ्या दृष्टिको छापा गढेको हुन्छ कि हुन्न? मिथ्या दृष्टिको छापा गढेको हुन्छ। मिथ्या दृष्टिको छापा गढेको हुँदा सम्मादिष्टिको बारेमा सुन्दाखेरि आफ्नो मिथ्या दृष्टिका कानले सुनिन्छ। मिथ्या दृष्टिका कानले सुन्यो भनेदेखि बुझ्नलाई अलिकति कठिन हुन्छ। हुन्छ कि हुन्न? त्यसो हुँदा राम्रो देशना ज्ञानानुसारेण ज्ञान पेसन्तस ज्ञानोत्तर सहोति भने चाहिँ देशना ज्ञानानुसारेण, देशना यहाँबाट देशना गरिएको धर्मलाई देशना अनुसारको ज्ञान आफ्नो ज्ञान अनुसारेण जस्तो देशना छ त्यही प्रकारले खण्डमा शरीरमा लगाएर धर्म सुन्दै शरीरमा मनन गर्दै केलाउँदै जाने हो भने जस्तो सुनिँदैछ त्यस्तै शरीरमै केलाउँदै जाने। एकछिन जो आफूले आफ्नो मिथ्या एकछिनलाई रोक्न पर्छ, जो सुनिँदैछ त्यस्तैलाई शरीरमै मनन गर्दै ज्ञान पेसन तस, जब ज्ञान खण्डमा यसरी हुँदै गयो, खण्डलाई जान्ने ज्ञान हुँदै गयो भने योगीहरूलाई धर्म सुन्दा सुन्दै पनि ज्ञानोत्तर होती, ज्ञानको उदय हुन्छ। ज्ञानको उदय हुन्छ। धर्म सुन्न र मनन गर्न कति बेर लाग्छ? सुन्ने बित्तिकै मनन गर्दा हुन्छ कि हुन्न? सुन्दै जानुहोस्, मनन गर्दै जानुहोस्। हो, त्यो मनन गर्दै गरेको बेला धर्मले नै शरीरलाई मनन गरिँदैछ, शरीरलाई हेरिँदैछ भने त्यो बेलामा समाधि छ कि छैन? त्यो बेला समाधि पनि छ, सती पनि, विरिय पनि, समाधि मार्ग तीनटा छन् कि छैनन्? त्यो बेला समाधि मार्ग कतिवटा छन्? समाधि भन्ने कुनै अनौठो चिज नसम्झिनुहोस्। समाधि भन्ने मन एकाग्र भए समाधि नै हो। कहाँ एकाग्र त भन्दा नाकमा एकाग्र मात्रै भएको होइन, नाकको टुप्पामा श्वास प्रश्वासमा एकाग्र होइन। यो शरीरमा एकाग्र छ भने, धर्म मनन गर्दै गरेको बेला एकाग्र छ भने पनि त्यो पनि समाधि नै हो। के हो? समाधि नै हो। र हो त्यो समाधि हुनको लागि शरीरमा आफूले होस राखिएको सती पनि छ कि छैन?
होसलाई कोसिस गरिरहेको विरिय पनि समाधि एउटा मात्रै छुट्याएर हुन्छ त? यिनी तिनटा सँगै हुन्छन्, यिनी तिनटालाई छुट्याएर हुँदैन। र त्यसमा विरिय पनि छ, सती पनि छ, समाधि पनि छ। सम्मा वायाम, सम्मा सती, सम्मा समाधि धर्म सुन्दा सुन्दै पनि हुन्छ। र सुन्दाखेरि सही प्रकारको मनन भइरहेको छ, सही प्रकारको मनन भइरहेछ भने सम्मा संकल्प पनि भइरहेछ। सही मनन भइरहेछ भने सम्मा संकल्प भइरहेको छ। सही मनन भए चाहिँ शरीरमा त्यस्तै नै छर्लङ्गै देखियो भने सम्मा दृष्टि पनि भयो। सम्मा दृष्टि पनि धर्म सुन्दा सुन्दै पनि ज्ञान हुन सक्छ कि सक्दैन? धर्म सुन्दा सुन्दै पनि ज्ञान हुन सक्छ। भगवानको पालामा धर्म सुन्दा सुन्दै कतिले ज्ञान पाउनुभयो भन्ने कुरा उहाँहरूको सुनाइ त्यस्तो खाले हो। धर्म सुन्दा सुन्दै धर्म सुनेर मात्र ज्ञान पाउनु भएको भन्दा होइन, सुन्ने भित्रैमा मनन भइरहेछ, सुन्दै हुनुहुन्छ, मनन भइरहेछ, खण्डलाई छर्लङ्गै देख्दै हुनुहुन्छ। र धर्म सुन्दाखेरि धर्म सुनेको बेलामा मनलाई कतै जान नदिकन मनलाई एकाग्रता राखेर दिउँसो प्रज्ञादीप भन्तेजीले देशना गरे झैँ श्रावस्तीमा देशना सुन्ने कति प्रकारका थिए अरे? कति प्रकारका? के के भन्नुहोस् त? झुल्ने, माटो खोर्सिने, बुटा हल्लाउने, आकाशतिर फर्किने, ध्यान बसेर सुन्ने। के हो? ध्यान बसेर सुन्ने। यिनी पाँच प्रकारका चाहिँ आनन्दको दृश्यमा आनन्दलाई, यिनी पाँच प्रकारकै आनन्दलाई रुचि नभएको हो नि, त्यही भएर भगवानलाई बिन्ती चढाउनु भएको। र यहाँ त अब श्रावस्तीमा होइन, मङ्गल मार्गमा हो त झुल्ने त, धर्म सुन्दा झुल्ने त अब झुल्ने पनि हुनुहुन्न। यहाँ के के कोतार्ने जग्गा पनि छ त, भुइँ कोतार्ने भएन भने कसैले त अम्ला कोट्याउने हुन्छ नि, यता कोट्यायो, यता खनायो, यता अम्ला पड्कायो। र यतिखेर धर्म सुनेको बेलामा धर्ममा मात्र एक ध्यान राखेर धर्मलाई मनन गर्दै, धर्मलाई चलाउँदै, छानबिन गर्दै शरीरमा ज्ञान हुने गरी सुन्ने भने सुन्दा सुन्दै पनि सम्मा दृष्टि हुन्छ कि हुन्न? सम्मा दृष्टि हुन्छ। र ज्ञान पाउनको लागि अब धेरैलाई छापा बसेको चाहिँ के हो, छापा बसेको हुन्छ भन्दा पुरा कोसिस गरेर आँखा चुम्मा गरेर कति हो कति 2-4 घन्टा 5-6 घन्टा बस्न सक्यो बल्ल भन्ने पनि कतिलाई त्यो पनि छापा बस्न सक्छ, त्यो पनि छापा बस्न सक्छ। तर भगवानको शासनमा त्यो होइन। भगवानको शासनमा धर्म सही प्रकारले मनन गर्न सक्यो भने ज्ञान पाउँछ। सही प्रकारले मनन गर्न सक्यो भने, किन सही धर्मलाई छर्लङ्गै देख्ने हो नि त, सही धर्मलाई छर्लङ्गै देख्यो भने ज्ञान पाउँछ। र ज्ञान पाउनको लागि धेरै बसाई थोरै बसाइसँग मतलब छैन, आफ्नो ज्ञानसँग। केसँग मतलब छ? ज्ञानसँग। त्यसो हुँदा अहिले धर्म सुन्दाखेरि पनि साधारण हिसाबले नसुनिकन एक ध्यानमा ज्ञान लगाएर सुन्नुहोला, ज्ञान लगाएर सुन्नुहोला, राम्रो विवेक गर्दै। किन भन्दा परमार्थ देशना सुन्नको लागि, परमार्थ देशना सुन्नको लागि सुन्ने व्यक्तिमा तृष्णा रुचि एक प्रकारको हुन्छ, ज्ञानको रुचि एक प्रकारको हुन्छ। तृष्णाको रुचि एक प्रकारको हुन्छ, ज्ञानको रुचि। तृष्णाको रुचि कस्तो खाले हो भन्दा भगवानको पालामा यस्तो उस्तो भनेर कथा कहानी, रुनी जस्ता कथा कहानी भनिदिने भने बरबर आँसु झर्दै कति राम्रो भन्ने पनि हुन्छन् एक प्रकारका। त्यस्ता खाले पनि हुन्छन् कि हुन्नन्? यस्तो भएको थियो, त्यहाँबाट यसो भयो यस्तो भयो भन्दा पुरा सबै चुपचापले कतै केही आवाज छैन, एक ध्यान हुने पनि छन्। घर जाने बित्तिकै सबै फेरि फटाफट भनेर बताउन सक्ने। र कोही व्यक्ति चाहिँ त्यो चाहिँ तृष्णाको रुचि, के को रुचि? त्यो तृष्णाको रुचि। त्यो चाहिँ के को रुचि हो? तृष्णाको रुचि। ए दान अलिकति गर्नाले देवलोकमा कस्तो आनन्द रज गज देवता कसरी भए भनेर देवलोकको बयान गरिदिनु भने खुसी हुने, त्यो के को रुचि हो? ज्ञानको रुचि चाहिँ के हो त भन्दा जुन खण्ड यो परमार्थ विषयलाई बताएको, म पनि छैन, मेरो पनि छैन, सत्त प्राणी पनि छैन भनेर जो असली परमार्थमा छ त्यसलाई केलाएर बताएको हो। त्यो सुन्ने चाहिँ ज्ञानको रुचिवालाले सुन्छ। ज्ञान अँगाले सार्ने व्यक्तिले त्यस्तो चाहिँ रुचि मान्छ। त्यो चाहिँ ज्ञानीको रुचि। कस्ता व्यक्तिको? यदि तृष्णा रुचिवालालाई ज्ञानको विषय खण्ड, रूप खण्ड, वेदना खण्ड गरो चक्र घुमा गर्ने भने हाई हाई गर्न थाल्छन् तृष्णाको रुचिवाला। त्यसमा चाहिँ त्यति ध्यान हुँदैन। हुन्छ त? हुँदैन। ध्यान शिविर कस्तो होला त? ठिकै हो, राम्रै हो। के बुझिस् भन्दा खोइ के बुझ्ने, के के भन्छन् भन्छन् पञ्चखण्ड के उसको लौरो देखाएर चाहिँ लौराले यता देखाएर स्कुलले पढाए जस्तो छ, के हो के भन्नु पनि कतिपयलाई हुन्छ कि हुन्न? कतिपयलाई त्यस्तो पनि हुन्छ। अनि त्यहाँबाट स्वरूपमा त हो कि जस्तो एक दुई दिनमा छैन, जो मिथ्या दृष्टिको छापा छापा नै छ। दबाई गरेर नलाग्ने पनि बिमार छ कि छैन? दबाई गर्न हुने बिमार पनि छ कि छैन? त्यस्तै दबाई गर्न हुने मिथ्या दृष्टि पनि छ, दबाई नलाग्ने मिथ्या दृष्टि पनि। दबाई लाग्नेलाई त सन्चो हुन्छ, दबाई गरेर लाग्नेलाई, दबाई गरेर नलाग्नेलाई चाहिँ यहाँ चाहिँ अब ज्ञानले दबाई गर्नुपर्छ। ज्ञानले दबाई गर्नुपर्छ। अब लाग्ने नलाग्ने त पछि घर गएपछि बल्ल थाहा हुन्छ। र तृष्णाको रुचि एक प्रकारको, ज्ञानको रुचि एक प्रकारको। अच्छा, योगीहरूलाई चाहिँ तमहरूलाई कुन रुचि चाहिँ मनपर्छ भन्नुहोस् त? तृष्णाको रुचि भन्ने भने यो कथा कहानी हिसाबले भन्ने भने यो बुद्ध वंश बौद्ध वंशीहरू, बौद्ध वंशीबाट यिनी जातकबाट भन्दै जाने भने 10 दिन होइन एक वर्षभरि धर्म देशना गरे पनि सकिँदैन। तर हो त्यो कथा कहानी मात्रै सुनेर बुझेर आफूले खण्डमा ज्ञान हुन्छ त? खण्डमा ज्ञान भएन भने खण्डमा भएको अज्ञानलाई हटाउन सकिन्छ त? अज्ञानलाई हटाउन सकिन्न। अहिले चाहिएको अज्ञान हटाउन चाहिएको के हो? अज्ञान हटाउन। त्यसो हो त तृष्णाको रुचि देशना चाहिँ गर्दिन, ज्ञानको रुचि। के को रुचि? रुचि। योगीहरूले पनि तृष्णाका कानले नसुन्नु होला, ज्ञानका कानले। के का कानले? तृष्णाका कानले नसुन्नु होला, ज्ञानका कानले सुन्नु होला। ज्ञान लगाएर सुन्नुभयो भने एउटै धर्म देशनामा नै तपाईँलाई छर्लङ्गै हुन सक्छ, राम्रो ज्ञान लगाउने भने। अब त्यसमा त आफ्नो ज्ञान अनुसारको लगाउन सक्ने हो। अब सारीपुत्रहरूको ज्ञान जस्तो हो भने अब ये धम्म हेतु पभाव तेसम हेतु तथागत, उहाँलाई त्यतिले नै हुन्थ्यो। यो जुन धर्म हो, जुन परमार्थ धर्म हो, त्यो सबै कारण कार्य मात्रै छ। कसैको सृजना, कसैको सृष्टि, कसैको आधारले कसैले बनाएर बनेको चिज होइन, सबै कारण कार्यको मात्रै छ। जुन धर्म हो त्यो पनि फेरि यो नामरूप धर्म हो। नामरूप धर्म कारण कार्यले मात्रै छ। हो यो कारण कार्यको धर्म चाहिँ सम्मा सम्बुद्ध भगवानले उपदेश गर्नुभएको हो। तेसम च यो निरोधो एवं आदि महासमणो, जो उत्पत्ति हुन्छ धर्म त्यो सबै विनाश हुने मात्रै हो, बन्ने धर्म त्यो सबै बिग्रिन्छ। हो यो बन्ने बिग्रिने धर्म चाहिँ महाश्रमण हो। श्रमणमा पनि उत्तम महाश्रमण हुनुभएको भगवानले उपदेश गर्नुभएको। सारीपुत्रलाई त्यतिले नै उहाँलाई पुरा भएको थियो। ज्ञान तेज भएकालाई अलिकतिले पनि हुन्छ। र ज्ञान अब सारीपुत्रको जस्तो ज्ञान भएका त एक बुद्ध शासनमा सिर्फ एकजना मात्रै हुन्छन्, अरू त छैनन्। छ त? भगवानको एक शासनमा एकजना मात्रै हुन्छन्। ती एकजना पनि भइसक्नुभयो। अब रहेका चाहिँ कतिखेरलाई भन्दाखेरि पछि आउने बुद्धलाई। अब फेरि अर्का सारीपुत्र रहेका छन् त कि योगी होला म पनि त्यस्तै हुन्छु कि भन्ने त होइन। र राम्रो गरी ज्ञानका कान लगाएर सुन्नुहोला। यो चाहिँ योगीहरूलाई बारम्बार भन्न परेको छ, किन भन्दा यसलाई बुझ्दैन भनेदेखि झन् अलमल हुन्छ। तर त्यो घोषोको मिथ्या दृष्टिया, धर्म सुन्न गल्ती भयो, धर्म सुन्न जान्दैन भने पनि मिथ्या दृष्टि भइन्छ। धर्म सुन्न जान्दैन भने पनि मिथ्या दृष्टि भइन्छ। त्यसो हुँदा यो चाहिँ बहुतै होसियार गर्नुपर्छ। भगवानको पालामा यमक धर्म त सुनेका हुन्, सुन्न नजानेर मिथ्या दृष्टि कस्तो हुन गयो भन्दा अरहन्त मर्यो भने फेरि केही पनि हुँदैन, अरहन्त मरेपछि चाहिँ मरेपछि भ्याइयो, फेरि केही जन्म पनि छैन। मरेपछि भ्याइयो, मरेपछि भ्याइयो, अब उता केही पनि छैन। अब पृथकजन मरेको चाहिँ मरेर फेरि जन्मिन्छ। अरहन्त मरेर चाहिँ मरेपछि कसले हो? यमक भिक्षुले। कसले हो? यमक भिक्षु। भगवानकै शासनमा चिवर लगाएका हुन्, भिक्षु हुन्, धर्म पनि सुनेका हुन्, भगवानको उपदेश पनि सुनेछन्, अरू अरू भिक्षुहरू पनि सुनेछन्। धर्म सुन्दा सुन्दै उच्छेद दृष्टि भइदिए। के भइदिए? उच्छेद दृष्टि भइदिए। अरू भन्तेज्यूले सम्झाउनुहुन्छ, हे यमक त्यस्तो लिने होइन, त्यो गल्ती हो। अहिले यमक तिमीले लिएको जो उच्छेद दृष्टि भयो त्यसरी लिने होइन। किन होइन? अरहन्तको अर्को जन्म छैन, मरेपछि निखर मरेको त फेरि भ्याइएको। अरू चाहिँ निखर मरेको होइन, फेरि जन्मिन्छ। अरहन्त चाहिँ निखर मरेको हो त फेरि जन्मिँदैन, मरेपछि भ्याइयो। त्यो कसले हो? यमक भिक्षुले। योगीहरूले हो त? योगीहरूले चाहिँ मरेपछि कस्तो लिनुहुन्छ? र अहिले त्यतापट्टि छोडिदिउँ, निर्वाणको कुरो अलिक गहिरो छ नि, हो त्यो कुरालाई मैले बुझाउन्न। तर मिथ्या दृष्टि भएका थिए भने मात्रै त्यो चाहिँ सूचना गरिदिएको। धर्म सुन्न गल्ती भयो भने पनि, सुन्न जान्दैन भने नजानेकोले गर्दा मिथ्या दृष्टि हुन्छ। त्यसो भएर अहिले यमकै ठाउँमा छोडिदिउँ, ती के भयो कसरी बुझ्यो भन्ने कुरालाई छोडिदिउँ। किन निर्वाणको विषय हो त्यो गहिरो छ, योगीहरूलाई अहिले त्यो जरुरत छैन। निर्वाण जाने विषय चाहिँ योगीहरूलाई के के जरुरत छ? निर्वाण जानको लागि बाटो गल्ती कसरी नगर्ने त्यसलाई मात्रै विशेष राख्नुहोस्। बाटो कसरी गल्ती हुन्न हो त्यसलाई विशेष जान्न कोसिस गर्नुहोस्। अहिले मैले निर्वाणको बाटो, निर्वाण जाने बाटोको विषयमा नै भन्छु। र विशेष तपाईँ हामीले जान्न पर्ने केलाई हो त भन्दाखेरि विशेष जान्न पर्ने चाहिँ खन्धलाई हो। केलाई हो? खन्धलाई। इमस्मिन् एव कलेवरे ब्रह्म मते, यो त हिजो अस्तिबाट सुनिराख्नु भएको छ। यो त्यो श्लोक बुझ्नुभयो भने बुझ्नु भएको छैन? यो त्यही पनि हरा जस्तो छ, हिजो पनि अस्ति पनि। इमस्मिन् एव कलेवरे ब्रह्म मते स मनके स वैज्ञानके लोकञ्चैव पञ्ञापेमि लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोध गामिनी पटिपदञ्च वदामि। यो कला भन्नुभएको भगवानले, कलाई हो कलाई। त्यो भिक्षु ब्रह्मलोकसम्म गएर सोधे होइन त, अहिले सम्झिनु हो। ब्रह्मलोकसम्म गएर सोधे कि सोधेनन्? सोधे। देवलोक पनि। अनि माथि भएका महाब्रह्माले के भने, भगवानसँग त्यहाँ भगवान हुँदा हुँदै पनि त्यो प्रश्न गरेर यहाँ आउने त्यही भगवानलाई नसोधिकन भगवानसँग जानुहोस् भनेर पठाउँछन् कि पठाउनन्? पठाउँछन् भगवानले। इमस्मिन् एव कलेवरे, कलेवरे भनेको यो शरीरलाई भनेको। इमस्मिन् एव कलेवरे ब्रह्म मते स मनके स वैज्ञानके लोकञ्चैव पञ्ञापेमि लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोधगामिनी पटिपदञ्च वदामि। हे भिक्षु, यही शरीरमा खोज तिमीले, यही शरीरमा, यही नाम रूपमा, यो मनमा, यही रूपमा यही खोज। लोक भन्ने यो बन्ने बिग्रिने भएको यो दुःख सत्य पनि यही छ। लोक समुदय दुःखको कारण पनि यही शरीरमा छ। निर्वाणलाई बन्द गर्ने पनि यही छ, निर्वाणलाई खोलिदिने पनि, निर्वाणको बाटो बन्द गर्ने पनि यही शरीरमा छ। निर्वाणको बाटो बन्द गर्दा घरिघरि दुःखमा पार्ने समुदय सत्य पनि यही शरीरमा छ। निर्वाणको बाटो खोलिदिने मार्ग सत्य पनि यही शरीरमा। निर्वाण पनि तिमीले अन्त नखोज, तिमी ब्रह्मलोकसम्म गएर खोजेर कहाँ पाउँछौ र? त्यसरी पाइँदैन। ब्रह्मलोकसम्म गएर तक पाइन्न भने यहाँबाट इन्डिया नेपाल गएर पाइन्छ? पाइन्न। यहाँबाट इन्डिया गएर पनि पाइँदैन, नेपाल गएर पनि। कहाँ खोज्नुपर्छ? यही शरीरमा, यही शरीरमा खोज्नुपर्छ। अहिले दुःखम के भयो पञ्जाबी दुःख लोकम के भयो भनेको यो दुःख सत्यलाई भनेको। दुःख सत्य पनि यही शरीरमै छ। यही शरीरमा दुःख सत्य के हो त? अब धेरैले जानेको दुःख त शरीर दुख्दा, ज्यान दुख्दा, सन्चो नहुँदा, के हुँदा दुःख भयो।
तर त्यो बाहिरी दुःख, साँच्चै यो भित्रको यो सत्य दुःखलाई जान्नुपर्छ। केलाई जान्नुपर्छ? हो, त्यो दुःख सत्यलाई जान्नको लागि खण्डलाई नजानिकन जानिँदैन। जसले खण्डलाई जान्दैन, पञ्चखण्डलाई जसले जानेको छैन त्यसले दुःख पनि जानेको छैन। जसले दुःखलाई सत्यलाई जानेको छैन त्यो व्यक्तिले समुदय सत्यलाई पनि जानेको हो। जसले समुदय सत्यलाई दुःख सत्यलाई जानेको छैन त्यो व्यक्तिले मार्ग सत्य पनि जानेको छैन। जसले दुःख सत्य समुदय सत्य मार्ग सत्य जानेको छैन त्यो व्यक्तिले निर्वाणलाई पनि। त्यसो विशेष जान्न पर्ने के सत्यलाई हो? दुःख सत्यलाई। दुःख सत्यलाई जान्यो भने उता समुदय सत्यलाई पनि त्याग गर्ने काम जानेकै ज्ञानले गर्छौँ, भावना काम जानेकै ज्ञानले गर्छौँ, साक्षात्कार काम पनि जानेकै ज्ञानले गर्छौँ। अहिले यहाँ हेर्ने हो भने तपाईँ हाम्रो एउटा दुःख सत्यलाई जान्ने काम एउटा हो, समुदय सत्यलाई त्याग्ने काम एउटा हो, मार्ग सत्यलाई भावना गर्ने काम एउटा हो, निरोध सत्यलाई साक्षात्कार गर्ने काम एउटा हो। निर्वाणलाई चाहिँ के गर्ने हो? साक्षात्कार हो। एउटा परिज्ञाय काम, परिज्ञाय भनेको छुट्याएर जान्ने काम, एउटा त्याग्ने काम, एउटा त्याग्ने, एउटालाई भावना गर्ने, एउटालाई साक्षात्कार गर्ने। र जान्ने चाहिँ केलाई हो भन्दा दुःख सत्यलाई। जान्ने चाहिँ केलाई हो? दुःख सत्यलाई हो। यो दुःख सत्य भन्नाले संक्षिप्तेन पञ्चोपादाने खण्डापि दुःख। संक्षिप्तेन संक्षेपमै हेर्ने भने उपादाने खण्ड, यो पाँच खण्ड नै दुःख हो। हो, यो पाँच खण्ड के हो भन्दा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो, यो रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो, यसलाई चाहिँ साधारण हिसाबले मुखले भन्न जान्ने खाले मात्रै नसुनिकन हो यो शरीरमा छर्लङ्ग जान्ने गरी बुझ्ने गरी सुन्नु होला है। रूप खण्ड भन्ने बित्तिकै अहिले यहाँ देखिएको यो रूप, अहिले यहाँ रूप देखिएको छ कि छैन? अहिले यहाँ देखिएको यो रूप हो, यो चाहिँ प्रज्ञप्ति रूप हो। यो चाहिँ के हो? रूप होइन त भन्दा हो, तर प्रज्ञप्ति रूप हो। जान्न पर्ने परमार्थ, जान्न पर्ने के हो? परमार्थ जान्न पर्छ। अब वेदना खण्ड, वेदनाको परमार्थ जान्न पर्यो। संज्ञा खण्ड, संज्ञाको परमार्थ जान्न पर्यो। संस्कार खण्ड, संस्कारको परमार्थ जान्न पर्यो। विज्ञान खण्ड, विज्ञानको परमार्थ जान्न पर्यो। अहिले त्यो सही परमार्थलाई नजान्दाखेरि यो रूपलाई हेर्दा रूपमा के भइदिन्छ? म, मेरो, सत्ता प्राणी, स्त्री पुरुष। रूपमा त्यसै आइदिँदा अरू हुन्छ कि दृष्टि हुन्छ? दृष्टि हुन्छ भनेको दृष्टि भनेको कस्तो हुन्छ होला भनेर अनौठो नसम्झिनु होला। दृष्टि हुन्छ भनेको गल्ती हुन्छ भनेको, दृष्टि भनेको गल्ती, गल्ती हुन्छ, आफ्नो धारणा गल्ती हुन्छ। किन गल्ती भयो भन्दा सहीलाई जान्दैन, म, मेरो, फल्ने फल्ने, सत्ता प्राणी, स्त्री पुरुष त्यतापट्टि पुग्यो। अनि त्यता पुग्दैखेरि योगीलाई ध्यान बस्दा पनि के हुन्छ? मलाई ज्यान दुख्यो, मेरो खुट्टो दुख्यो, मेरो टाउको दुख्यो, मलाई यस्तो भयो, अनि सबै जे जे भएको छ म, रूपलाई पनि म, वेदनालाई पनि म, संज्ञा खण्डलाई पनि म, संस्कार विज्ञान पञ्चखण्डलाई नै म, म मेरोले ढाकिदिँदाखेरि सही खण्ड हरायो, सही खण्ड। त्यसो त सहीलाई जान्नु। अहिले विपश्यनाले हेर्ने पनि यसैलाई हो, यही पञ्चखण्डलाई देख्ने पनि यही पञ्चखण्डलाई हो, जान्ने पनि यही पञ्चखण्डलाई हो। यसैलाई छर्लङ्ग जान्यो भनेदेखि जानेको ज्ञान मार्ग सत्य। के हो? मार्ग सत्य। मार्ग सत्य नै यो सम्मादिठी हो। मार्ग सत्य नै के हो? सम्मादिठी हो। यसैलाई नै जान्ने हो। हो, यो समुदय सत्य त त्याग्नेको कुरा हो। यो तब हामीले यसलाई हटाउने काम हो। समुदय सत्य के गर्ने काम हो? हटाउने काम पनि तपाईँ हामीले भिन्दै यसलाई खोजेर हटाउन पर्दैन, यही ज्ञानले हटाइदिन्छ। केले हटाइदिन्छ? ज्ञानले हटाइदिन्छ समुदय सत्यलाई। अनि निरोध सत्यलाई चाहिँ के गर्ने हो? साक्षात्कार। निरोध सत्यलाई के गर्ने हो? यसलाई छर्लङ्ग जानेकै ज्ञानबाट नै निरोध सत्य साक्षात्कार हुन्छ। यसलाई छर्लङ्ग जानेर समुदयलाई त्याग्दियो, समुदय सत्यलाई मेटाइदियो भन्ने बित्तिकै समुदयको आडमा उत्पत्ति हुने दुःख सत्य, समुदयलाई मेटाउने भने दुःख सत्य छ त? दुःख सत्य भएन भने त्यो ठाउँमा के हुन्छ?
निर्वाण। के हो? निर्वाण। अहिले तपाईँ हामीले यो खण्डलाई नजान्दा जति हो यही खण्डबाट नै फैलेर आएको छ। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हो यिनी पञ्चखण्डबाट नै तपाईँ हामीमा लोभ पनि फैलेको छ, द्वेष पनि फैलेको छ, मोह, राग, डाँड, आरिस, अभिमान कहाँबाट आएको भन्दा यही खण्डबाट आएको, बाहिरबाट हो त। श्रद्धा, शीत, श्रद्धा, शील, सुत, त्याग, पन्या, हिरी, अतर्क राम्रा पनि यही खण्डबाट आउँछ, नराम्रा पनि। त्यसो भए यसलाई चाहिँ विशेष जान्नुपर्छ। यसलाई चाहिँ अविद्या भिक्खवे पुब्बङ्गमो सब्बानि अकुशलानि समापेत्वानि। भिक्खवे हे भिक्षुहरू, अविद्या पुब्बङ्गमो अविद्या भन्ने अग्रसर भयो भने, अरे अविद्या भनेको के हो? अज्ञान। अविद्या भनेको के हो? हो यो अज्ञान अविद्या अग्रसर भयो भने अरे सब्बानि अकुशलानि सम्पूर्ण अकुशल पाप धर्महरू सम्पूर्ण नराम्रा जति चाहिँ सम्पूर्ण पछि लाएर आउँछन् अरे। अविद्या छ भने त्यसमा लोभ पनि आउँछ, द्वेष पनि आउँछ, मोह पनि आउँछ, राग पनि आउँछ, डाँड आरिस सबै यो अविद्याको पछि लाएर आउँछन्। अविद्या एउटा छ त सम्पूर्ण क्लेश जति अविद्याकै आधारबाट फैलिन्छन् कि फैलिँदैनन्? विद्या पुब्बङ्गमो भिक्खवे विद्या पुब्बङ्गमो सब्बानि कुशलानि समापेत्वानि। विद्या विद्या भन्ने अग्रसर भयो भने सब्बानि सम्पूर्ण कुशलानि कुशलहरू समापेत्वानि कुशल जति सबै आउँछन्। विद्या छ भने, अविद्या छ भने अकुशल जति सबै आउँछन्। अब अविद्या पनि किन भएको त भन्दा दुःखे अज्ञानम अविद्या, दुःखे यो दुःख सत्य खण्डलाई अज्ञानम नजानेको नै अविद्या। त्यसैले दुःख सत्यलाई नजानेबाट सम्पूर्ण क्लेशहरू आउँछन्। जान्ने हो भने यिनी सम्पूर्ण क्लेशहरू आउँछन् त। यसलाई चाहिँ विशेष जान्नुपर्छ। अहिले खण्ड कति? 5 खण्ड हो। यो 5 खण्डको बारेमा अहिले यो खण्डको बारेमा बुझाउँदाखेरि चाहिँ योगीहरू मन चाहिँ दाहिने बायाँ जान नदिकन राम्रो ध्यान दिएर सुन्नु होला। अहिले यो पानी परेकोले गर्दा सुन्नमा बाधा छ, अहिले बुझिन्छ, सबैलाई बुझिन्छ, बुझेन भने भन्नु होला है। धर्म अलिकति गहिरो हुँदैछ, भरे गहिरो हुँदा बुझ्नु भएन भनेदेखि अप्ठ्यारो हुन्छ। बुझ्नु भएन भने यो देशनालाई रोकेर अरू देशना गर्छु, राम्रो सुनिन्न भने। सुनिन्छ कि सुनिन्छ? सुनिन्छ। त्यसो भए यही खण्डलाई फेरि राम्रो गरी ज्ञान लगाएर चाहिँ मनन गर्दै केलाउँदै सुन्नु होला है। अलिकति सुन्न छोडियो भन्ने बित्तिकै तपाईँहरूलाई बुझ्नमा धेरै कमजोर हुन्छ र त्यस कारणले योगीहरू एकाग्रले सुन्नुभएको छ, एकाग्रले सुन्नुहोस्। यतिखेर पानी पर्यो के भयो मन त्यता जान नदिनुहोस्। सिर्फ अहिले धर्म देशना हुँदैछ, कस्तो हुँदैछ केलाई बताउँदै हुनुहुन्छ त्यतिलाई मात्रै ध्यान दिएर सुन्नु हो। अहिले जान्न पर्ने विषय यो पञ्चखण्डलाई केलाई हो? जान्न पर्ने विशेष केलाई हो? पञ्चखण्डलाई। र पञ्चखण्डलाई जान्न पर्ने हो भन्दैमा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड जान्यौँ त त्यो खाले नगर्नु होला। त्यो चाहिँ सानो केटकेटीलाई पढायो भने जानेछ। अहिले केटकेटी जानाइ जान्ने हो कि विद्वान जानाइ जान्ने हो? रूप खण्ड यसलाई जान्ने हो भने यो शरीरमा उत्पत्ति भएपछि नै यो रूप हो जान्नुपर्छ। जे उत्पत्ति भएपछि नै यो चाहिँ वेदना हो, यो चाहिँ संज्ञा हो, यो चाहिँ संस्कार खण्ड हो, यो चाहिँ विज्ञान खण्ड हो भनेर यो शरीरबाट जान्नुपर्छ। कटौरालाई हेरेर शरीरबाट जान्नुपर्छ। केबाट जान्नुपर्छ? शरीरबाट जान्नुपर्छ। भगवानले भिक्षुहरूलाई के सोध्नुभएको छ भने, भिक्षु हे भिक्षुहरू, रूपम रूपम भन्ने रूप भन्ने के हो, कस्तालाई तिमीहरूले रूप भन्ने जानेछौ? भगवानले भिक्षुहरूलाई सोध्नुहुन्छ, रूप भन्ने कस्तालाई रूप भन्छौ भन्दा भिक्षुहरूले भगवानले नै आज्ञा भइबक्सिनुहोस् भगवान भन्दा भगवानले रूप भन्ने कुरा अरू होइन, रूप भन्ने कुरा उत्पत्ति हुने स्वभावलाई रूप भनेको। केलाई?
उत्पत्ति हुने स्वभावलाई रूप भनेको अरे। अहिले जुन रूपको परमार्थलाई भगवानले कसरी बताउनु भएको छ भने बुझ्नुहोस् है। अब यो बसेको यो 100-150 पन भएको रूप त जसले पनि जान्दछ, जान्छ कि जान्दैन? हो, त्यो त प्रज्ञप्ति रूप हो। जुन परमार्थ रूप हो त्यो चाहिँ विपश्यना क्षेत्रमा आइपुगेको व्यक्तिले मात्रै जान्दछ। विपश्यना क्षेत्रमा आइ नपुगेको व्यक्ति कसैले पनि सुतो आर्य श्रावको, आर्यको श्रावक भइएको, आर्य धर्मलाई सुनेको, आर्य धर्ममा शिक्षित भइएको, आर्य धर्मो निकोविद, आर्य धर्ममा निपुण भइएको व्यक्तिले मात्रै जानेको हुन्छ अरे यो परमार्थ धर्मलाई। यदि आर्य धर्ममा शिक्षित नभएको व्यक्तिले जान्न सक्दैन, सक्छ त? सक्दैन। र रूप भन्नु के हो त भन्दा नयाँ नयाँ उत्पत्ति हुने स्वभाव रूप खण्ड। के खण्ड? रूप खण्ड। सारो गिलास हो कि सारो पृथ्वी हो? सारो गिलास हो कि सारो पृथ्वी हो? गिलास सारो हुन्छ, गिलास सारो हुन्छ, गिलास कमलो हुन्छ, गिलास कस्तो हुन्छ? गिलास नै। यहाँ के छ? पृथ्वी, आप, तेज, वायु। अहिले यहाँ आप यहाँ छ कि छैन? आप यसमा कति छ? धेरैले देख्नुभएको यो आदि। यहाँदेखि माथि आप छैन। यसमा आप छ कि छैन? यसमा आप छ कि छैन? यसमा आप कुन चाहिँ हो भन्दाखेरि हो यो पृथ्वी। यसमा अणु, परमाणु, न्युट्रोन, प्रोटोन, एटम के के सबै मसिनाहरू जुटेर जम्मा भएर यो आकार भएको हो कि होइन? होइन, एटम सबै जम्मा गरिदिने, एक गट्ठा गरिदिने, यसलाई छर्जेर फिच्जेर जान नदिकन कट्ठा गरिदिनेले केले गरेको छ भन्दा आपले। केले गरेको छ? त्यसो यसमा आप छ कि छैन? पानी यसमा मात्रै छ त? यसमा पनि पानी छ कि छैन? यसमा भएको पानी देख्नुभयो अनि बुझ्नुभयो? र अहिले यहाँ यसमा पनि पानी छ कि छैन? पानी अहिले यहाँ हल्लाउँदा हल्लिन्छ कि हल्लिन्न? हल्लेको के हो? वायु। हल्लेको के हो? पानीको स्वभाव बग्ने स्वभाव, जम्ने स्वभाव। बग्ने स्वभाव र जम्ने स्वभाव मात्रै पानीको स्वभाव। अहिले यहाँ आधी गिलास जति यहाँ हुनाले हल्का छ कि भारी छ? भारी के हो? यहाँ पानी धेरै भएर भारी भएको हो कि भारी पृथ्वी धेरै भएर भारी भएको हो? भारी पृथ्वी धेरै भएर भारी भएको। पानी भारी हुन्छ त? पानी भारी हुन्छ कि पानी बग्ने र जम्ने हो? भारी के हो? पृथ्वी। अहिले यही पानीभित्र पनि त्यो पृथ्वी छ कि छैन? हो, पानीभित्र भएको भारी स्वभाव के हो? बग्ने जम्ने स्वभाव के हो? आप हो। के हो? यसमा चिसो तातो पनि छ कि छैन? हो, चिसो स्वभाव तातो स्वभाव के हो? तेज। चिसो स्वभाव तातो स्वभाव के हो? तेज हो। यसमा अहिले यो हल्लिने स्वभाव यो चाहिँ वायु। के हो? वायुको स्वभाव हल्लिने र अहिले अडिएको स्वभाव पनि केले अडिएको हो? वायुको काम के हो? हल्लिने वायु, अडिने वायु, घुच्याल्ने वायु, अडाउने वायु। र घुच्याल्ने अडाउने चाहिँ वायु के हो? बग्यो कि बगेन? बगेको के हो? चिसो भयो कि भएन? चिसो भएको के हो? तेज। अहिले पिउनु पनि अब धेरैले देखेर त पानी पिउनु भयो, तर त्यो पानी भन्नेमा धातु कति छन्? चार धातु छन्। कति धातु छन्? घुच्याउँदा नघुच्याडेको पनि भित्र पुग्थ्यो त? केले घुच्याडेको? वायुले। यसमा घुच्याउने स्वभाव पनि छ, भित्र फेरि अडायो कि अडाएन? केले अडाएको छ? वायुले। पृथ्वी, आप, तेज, वायु।
हो यो पृथ्वी आप तेज वायुलाई सबै हामीले समाधिबाट देख्नुपर्छ। हो यो पृथ्वी आप तेज वायु, अब भारी र हल्का त विरोधी भइगयो, गरुङ्गो र हलुङ्गो पनि विरोधी भयो कि भएन? कडा र नरम विरोधी भयो, साह्रो र गिलो विरोधी भयो, चिसो र तातो विरोधी भयो, बग्ने र जम्ने, घुच्याउने र अडाउने, अनि यिनी चारवटै जुट्दाखेरि त झन् एक एकमा विरोधी छ कि छैन? यिनी चारवटैमा एउटा मात्रै असत्य भएर हुँदैन, यिनी चारवटै जुटेर बल्ल उत्पत्ति हुन सक्छ। यो चारवटामा एउटालाई छुट्याउँछु भनेर चतुर्नाम महाभूतानाम अन्यमन्य सहजात पचय न पचयो, पठान पालीमा चतुर्नाम चार प्रकारका भइएका पृथ्वी आप तेज वायुहरू महाभूतान महाभूतहरू अन्य मन्यम एक एउटाको आडमा एउटाको एउटाको आड लिएर एउटा एउटाको आड भएर चाहिँ सहजात सँगै नै उत्पत्ति भएर पचयो उपकार गर्ने हुन्छ। यिनी चार धातु एक एउटाको आडमा सँगै हुन्छ। एकुपाद एको निरोध, एकुपाद एकैचोटि उत्पत्ति हुन्छ, एक निरोध एकैचोटि विनाश हुन्छ। यिनी चारवटामा एउटा मात्रै छुट्याएर उत्पत्ति भएर हुन्न, एउटालाई छोडेर तिनवटा मात्रै उत्पत्ति भएर पनि यिनी चारवटै सँगै छन्। जे उत्पत्ति हुँदा पनि यिनी चार धातु त छँदैछन्। यिनी चार धातु पनि एउटा एउटाको स्वभाव मिल्छ कि विरोधी छ? विरोधी स्वभावले गर्दा नयाँ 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 उत्पत्ति भइ नै रहन्छ। त्यसकारण स्थिर भन्ने केही पनि त्यो नहल्दै नबिग्रिकन नित्य स्थिर रहने भन्ने केही पनि हो। यो रूपमा नित्य रहने केही छ? यदि रूप नित्य हुन्थ्यो त बालकको शरीर यस्तो शरीर हुने थिएन, हुन्थ्यो त? अहिले झोलिङ्गामा हल्लाउँदाको शरीर यो हो त? यदि त्यतिखेरको शरीर बिग्रिँदै नबिग्रिने हो भनेदेखि यस्तो शरीर हुन्थ्यो? बिग्रियो कि बिग्रेन? कहिले बिग्रेको? जतिखेर पनि बिग्रिरहेको छ। कहिले बिग्रेको कतिखेर बिग्रेको भनेर हुन्छ त? जतिखेर पनि के भइरहेछ? बिग्रिरहेको छ, बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेको छ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। यही हेरौँ न, अस्ति काटेका नङ अहिले लामो भइसक्यो। बिग्रिरहेछ, घुचाइरहेछ, एउटो स्थिर भन्ने काहीँ केही पनि छैन। घुचाइरहेछ, बिग्रिरहेछ, बिग्रिरहेछ, उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, उत्पत्ति भइरहेछ, विनाश भइरहेछ। अहिले योगीहरू हिजोको कपाल यो हो त? हिजोको कपाल हिजै के भयो? आजको कपाल नयाँ हो। आजको किन नयाँ भन्छ? अहिले कपाल काट्यो, फेरि एकछिनमै त्यो घुचाडेको घुचाडे, बिग्रेको बिग्रे, नयाँ उत्पत्ति भएको भए एक दुई दिनमा फेरि कपाल काटेको उस्तै कालले हुन्छ कि हुन्न? हुन्छ। त्यही टुप्पो अब तलबाट घुचाड्ने मात्रै हो कि होइन? त्यो टुप्पो पनि सबै बिग्रिरहेछ, सिँगै नै बिग्रिरहेछ, नयाँ बनिरहेको छ, बिग्रिरहेको छ, नयाँ के भइरहेछ? अहिले हो यो पनि बिग्रिरहेछ, बनिरहेछ, यही पनि बन्ने बिग्रिने भइरहेछ, सबै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेछ। यदि बन्ने बिग्रिने हुने थिएन भने पुरानो हुने कुरा बन्ने बिग्रिने भएको छ कि छैन? यो सिँगै पृथ्वी पनि स्थिर छैन, सबै बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ। त्यसो हुँदा अहिले जति छ यहाँ सबै बन्ने बिग्रिने मात्रै छ। उत्पत्ति विनाशदेखि बाहेक अरू फाल्टु केही पनि, उत्पत्ति विनाशदेखि बाहेक अरू फाल्टु केही छ त? त्यसो उत्पत्ति विनाश यो शरीरमा जतिखेर पनि भएको छ कि छैन? कसले देख्छ? विपश्यना ज्ञानमा आइपुगेको व्यक्तिले देख्छ। विपश्यना ज्ञानमा आइपुगेको व्यक्तिले बन्ने बिग्रिने साथमा छ, आफूले लिइन्छ नित्य। उसले बताउँछ अनित्य, आफूले लिइन्छ। उसले बताउँछ, आफूले लिइन्छ। हो त्यो उल्टो परिवर्तन भएकाले मिथ्या दृष्टि। के हो? मिथ्या दृष्टि। त्यही भएर धर्म खोज्दा कहाँ खोज्ने हो? शरीरमा जस्तो छ त्यस्तै नै जान्नुपर्छ। त्यसलाई यथाभूत ज्ञान भनिन्छ। यथाभूत, यथा जस्तो छ त्यस्तै नै जानेको ज्ञान हो भने बल्ल सही बाटोमा आइयो, सम्मादिष्टि भयो। जस्तो छ त्यस्तै नजानुन्जेलसम्म सम्मादिष्टि भएको। अहिले तपाईँ हाम्रो जाने कस्तो उल्टो हुन्छ भन्दा उपमा ध्यान बस्दै गएपछि मेरो त खुट्टो दुख्छ भने चाहिँ भएन, मेरो त खुट्टो दुख्छ भने चाहिँ भएन। खुट्टो भन्ने केलाई भनेको? यहाँ बसेकोलाई यसलाई खुट्टो भनेर यसलाई नाम राख्यो कि राखेन?
हो यो आकार भएकालाई लामो आकार छ, अम्ला पनि छन्, यो आकार भएकालाई खुट्टो भन्ने नाम राख्यो। हो त्यो दुखेकामा त्यो आकार छ, दुखेकामा त्यो आकार छ। त्यसो भए दुखेको चाहिँ खुट्टो हो कि यो आकार भएको खुट्टो हो? त्यसो भए दुखेको खुट्टो हो, त्यसो भए खुट्टो दुखेको हो, खुट्टो दुखेको। खुट्टो भन्ने शरीरमा माथिको छाला एकपत्र निकालेर अनि त्यहाँबाट तलको बाक्लो छाला निकालेर मासु, नसा, हड्डी, रगत अनि जोडिने मासु सबै निकालेर थुपारिदिने भने खुट्टो छ त? त्यसलाई धुलो पिठो बनाइदिने भने खुट्टो छ त? तर जो यसमा भएको रूप परमार्थ चाहिँ छ कि छैन त्यहाँ? रूप परमार्थमा के के छ? अहिले यसमा खुट्टो भन्ने आकारमा पनि पृथ्वी, आप, तेज, वायु छ। धुलो बनाउँदा पनि पृथ्वी, आप, तेज, खुट्टो छ त? त्यसो साँच्चैमा खुट्टो छ? साँच्चैमा खुट्टो छ त? किन खुट्टो भनिएको हो भन्दाखेरि बोलाउन सजिलोको लागि। यसलाई हात भन्ने, यसलाई खुट्टो भन्ने, यसलाई टाउको भन्ने। अब भरे कसैलाई सोद्धा टाउको दुखेछ भन्नलाई अरूले पनि बुझुन् भनेर सबैले बुझ्ने एउटा नाम राखेको मात्रै हो। साँच्चैमा हात खुट्टा ज्यान टाउको भन्ने छ त? छैन। रूपखण्ड छ, नामखण्ड चारवटा, रूपखण्ड यति पञ्चखण्ड मात्रै छ। अब यो पञ्चखण्डमा चाहिँ बोली नै छैन। पञ्चखण्डमा बोली छ त? जुन परमार्थमा शब्दै छैन, जुन शब्द छ त्यसमा परमार्थ नै, जुन शब्द नाम राखेको खुट्टो भन्ने परमार्थ हो त? पृथ्वी, आप, तेज, वायु भन्दा पनि अब यो माटो पानी त्यता जाने भने परमार्थ भेटेको छैन। पृथ्वीको स्वभावलाई जान्नुपर्छ, आप तेज वायुको स्वभावलाई जान्नुपर्छ। स्वभावलाई जान्यो भने बल्ल परमार्थलाई जानिन्छ, परमार्थलाई जान्यो भने बल्ल धर्मलाई जानिन्छ, धर्मलाई जान्यो भने बल्ल यथाभूत ज्ञान हुन्छ, यथाभूत ज्ञान भएको बल्ल सम्मादिष्टि। सम्मादिष्टि हुने बित्तिकै निर्वाणको बाटो सुरु भयो। सम्मादिष्टि नै भइएको छैन भने जंगलमा हराएको हराए नै भइएको छ, कता हो बाटो कसरी खोज्ने हो? सम्मादिष्टि नहुन्जेलसम्म त हराएको हराए। के हो? योगीहरू सम्मादिष्टि हुन चाहिँ धेरै जरुरत छ है। सम्मादिष्टि नै भइसक्नु भयो भनेदेखि अपाय गिर्नु पर्दैन, किन हराइएन नि त, बाटो देखियो। के हो? बाटो देखिसकेको व्यक्ति खौलामा पस्छ त अपाय गिर्नु पर्दैन। किन बाटो देखिसकेको व्यक्ति निर्वाण नपुगे त भने बाटो भेटायो भने त्यो व्यक्ति चुलो स्रोतपन, भगवानले सानो स्रोतपन। के भन्नुभएको छ? किन भन्दा यथाभूत ज्ञान भयो नि। र अहिले यो खण्डलाई अहिले रूपको विषयमा बुझ्नुभयो नि, कस्तो हो यो रूपको विषयमा बुझ्नुभयो? अहिले यो शरीरमा देख्नुपर्छ है, शरीरमा अहिले क्षण क्षणमै देख्नुपर्छ। नबिग्रेको बेला छ, नयाँ उत्पत्ति नभएको बेला छ, कतिखेर पनि उत्पत्ति विनाश भइ नै रहेको छ, कतिखेर पनि बन्ने बिग्रिने भइ नै रहेको छ। तर आफूले चाहिँ म मेरो हटाउनु, म मेरो नलिनु। अब खुट्टो दुखेछ भन्ने भने त खुट्टो त यो प्रज्ञप्ति हो। अब प्रज्ञप्तिमा दुख्ने भन्ने छ त दुखेको स्वभाव त छ कि छैन? दुखेको स्वभाव त छ कि छैन? हो त्यो दुखेको स्वभाव खुट्टो हो त? दुखेको स्वभाव खुट्टो हो त? दुखेकोमा अघि पहिला दुखेको थियो त नयाँ उत्पत्ति भएको हो कि होइन? नयाँ उत्पत्ति भएको स्वभाव रूपखण्ड। के खण्ड? नयाँ उत्पत्ति भएको रूपखण्ड हो। त्यो दुखेकालाई अनुभूति गर्ने, दुःख भोग गर्ने पनि छ कि छैन? भोग गर्ने के हो? वेदना खण्ड। भोग गरेको वेदना खण्ड। वेदना खण्डले भोग गर्छ। मैले भोग गरेको, कुनै आत्माले भोग गरेको, भोग गरेको केले हो? वेदना। वेदनाले भोग गर्छ। खाँगारागा वेदना, अनुभूति गर्ने वेदना। र हो त्यो वेदना भन्ने आफू हो। त्यो वेदनालाई म भन्न सक्नुहुन्छ? मेरो पनि हो, म मेरो भन्न सकिन्छ? यदि वेदना मेरो हुन्थ्यो भने सुख वेदना भएको बेलामा थन्कार राख्नुहोस् न, नहराउने गरी हुन्छ? सुख त मनपर्छ होइन? हो त्यो सुख वेदना भएको बेलामा यो त वेदना म हो, मेरो भनेर टप्प त्यसलाई चाहिँ बलियो गरेर राख्नुहोस् त हुन्छ?
नित्य हो कि अनित्य हो? बिग्रिन्छ कि बिग्रिन्न? म यदि मेरो भएर बिग्रेको कि मेरो नभएर बिग्रेको? त्यसो वेदना पनि म होइन, मेरो होइन, मलाई पनि। त्यसो भोग गरेको मैले, दुःख भएको मलाई, मलाई सुख भएको मलाई दुःख पनि होइन, सुख पनि, किन भन्दा म नै छैन। तर दुःख सुख त छ कि छैन? दुःख सुख त छ कि छैन? म छ त, मलाई हो त। दुःख सुख कसले भोग गरेछ? वेदनाले। अहिले जति हो भोग गर्ने, अहिले वेदना भन्दा धेरै जसो यो कटोरालाई मात्र नहेरिकन यसमा हेर्नुहोस्, यहाँ इमस्मि एव कलेवरे, यही कलेवरे, यही शरीरमा हेर्नुहोस्। दुःख अनुभूति भयो, सुख अनुभूति भयो, यो वेदना म होइन, वेदना हो। के हो? मलाई होइन, म होइन, वेदना हो। त्यही वेदना पनि के हो? बन्ने बिग्रिने। अनुभूति गर्छ, बिग्रिन्छ, भोग गर्छ, बिग्रिन्छ, भोग गर्छ, बिग्रिन्छ। रूप के हुन्छ? नयाँ नयाँ उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, उत्पत्ति भइरहेछ, विनाश भइरहेछ। वेदना भोग गर्छ, विनाश भइहाल्छ, भोग गर्छ, विनाश भइहाल्छ। वेदना पनि नित्य छ त। अनि यो अनित्य भएको स्वभावलाई बन्ने बित्तिकै बिग्रिजान्छ। अनित्य छ भने अनित्य धर्मलाई सुख भन्ने कि दुःख भन्ने? किन दुःख भन्न परेको? किन दुःख भन्न परेको? अनित्य हुनाले दुःख, अनित्य हुनाले दुःख, दुःख भन्नाले दुख्नाले दुःख। किन दुःख हो? जुन व्यक्तिले अनित्य नै जान्दैन त्यो व्यक्तिले दुःख जानेको। दुःख छ भने तापनि भनाइको दुःख, बाहिर लौकिक दुःख मात्रै हो। साँच्चै दुःख जानेको दुःख किन दुःख भएको? अनित्य हुनाले दुःख। अनि त्यो अनित्य भएको धर्म यो चाहिँ म हो, यो चाहिँ मेरो, यो चाहिँ मेरो आत्मा भन्न सकिन्छ? नेतम मम नेसोऽहमस्मि न मेसो अत्ता इति एवमेव यथाभूत समपन्याय द्रष्टव्यम्। भगवानले अनात्म लक्षण सूत्रमा पनि भगवानले अग्गिवेशन भन्ने, अग्गिवेशन भन्ने ब्राह्मण ती सारा देश खाएर विद्यामा को चाहिँ मसँग प्रतियोगिता गर्न सक्छ, परामर्श को गर्न सक्छ भनेर सबैलाई उनले चाहिँ प्रतिस्पर्धा गर्दै हिँडेका व्यक्ति। के गर्दै हिँडेका व्यक्ति? प्रतिस्पर्धा गर्दै हिँडेका। प्रतिस्पर्धा भन्ने सबैले त बुझ्नु भएन होला। प्रतिस्पर्धा भनेको बुझेकाले भन्नुहोस् त के हो? प्रतिस्पर्धा। र सबैलाई प्रतिस्पर्धा गर्दै हिँड्ने व्यक्ति अग्गिवेशन, धेरैले जानेको नाम सच्चक परिव्राजक। को हो? सच्चक परिव्राजक। वैशालीमा लिच्छवी राजकुमारहरू सबैलाई पढाएर राजगुरु भएर बसेका व्यक्ति हुन्। सच्चक परिव्राजकसँग परामर्श गर्न, चर्चा गर्न कोही पनि सामना गर्ने थिएनन्। अरे धेरै जानेका, धेरै बुझेका हुनाले अरे उनीपट्टिबाट सत्य असत्य एकछिन राखौँ, धेरै जानेका धेरै बुझेका हुँदा विद्या धेरै भित्र पसेको हुनाले अब भित्र भुँडीले पनि थाम्न सक्दैन कि भनेर यहाँनिर यो फलामहरू सबै फलामका पाताहरू बेरेर राखेका थिए भुँडीमा, नफुट्नको लागि। के नहुनको लागि? के धेरै भएर? विद्या धेरै भएर। विद्या धेरै भएर भुँडीले पनि खप्न सक्दैन कि भनेर फुटेर निस्किन्छ कि भन्ने डर। कसलाई? सच्चक परिव्राजकलाई। एक दिन भगवान त्यस्तै गरे वैशाली पुग्दाखेरि त्यतिखेर भगवान बुद्धको पनि नाम फैलिँदै आयो। अहिले भगवान बुद्ध यस्ता हुनुहुन्छ अरे, उस्ता हुनुहुन्छ अरे भन्ने सारा नाम फैलिँदै जाँदाखेरि सच्चक परिव्राजकको कानमा पनि पर्यो, एउटा विद्वान निस्केछन् र बुद्धको पनि बहुत नाम निस्किँदैछ, यिनको मार्ग कस्तो हो? मैले सबैलाई त जितेको छु, कोही पनि मेरा सामना गर्न त सक्दैनन्, तर बुद्ध कस्ता खाले होछन् भनेर बुद्धका चेला अश्वजित भिक्षाटन हिँडेको बेलामा पहिला बुद्धसँग जान भन्दा बुद्धको मार्ग के हो भन्ने कुरा उनका चेलाबाट बुझ्न पर्यो, अनि बल्ल बुद्धसँग चर्चा गर्न पर्यो भनेर, हे भन्ते हजुरका गुरु गौतमले कस्तो मार्ग लिनुभएको छ भन्दा उहाँले पनि सरल हिसाबले भनिदिनु भिक्षाटनको बेलामा, सम्पूर्ण संस्कार जति अनित्य छ, सम्पूर्ण संस्कार जति अनात्मा छ, आफ्नो अधीनमा केही पनि छैन। त्यही हो तपाईँका गुरुले लिनुभएको न त्यही हो भने हिँडे। अनि सत्तक परिव्राजक ओहो बुद्धले सबैलाई अनात्मा भन्छन्, यति बलियो आत्मा छँदा छँदै, कहिल्यै केही नहुने अनासी आत्मा छँदा छँदै, यति आत्मा प्रष्ट रूपमा हुँदा हुँदै अनात्मा भन्यो भन्दाखेरि गल्तीमा पो नाम कहलाएका रहेछन्, केही नजानिकन विद्वान भएका रहेछन्, केही नजानिकन भगवान कसो अरे, केही नजानिकन भित्र को हो जान्ने को हो नजान्ने थाहा छ त। त्यतिखेर सत्यको परिव्राजकलाई पनि कसुर देखेर त हुन्न, किन उहाँको ज्ञान त्यति मात्रै थियो नि त, उहाँको ज्ञान त्यति मात्रै थियो। अहिले पनि कतिपयले अनात्मा भन्ने बित्तिकै त्यो शब्द खल्लो सुन्छन्, आत्मा त्यति गहिरो कुरा कसले भेट्छ र, यिनीहरू त्यही भएर अनात्मा भनेको हुन् भन्ने कुरा पनि अहिले हुन सक्छ कि सक्दैन? सक्छ। अझै पनि सत्यको परिव्राजकका वंशहरू कता कति छन् कि छैनन्? भगवान गौतम बुद्धका वंशहरू पनि कता कति छन् कि छैनन्? सत्यको परिव्राजकका वंशमा आत्मा हो कि अनात्मा हो? भगवान बुद्धका वंशमा चाहिँ के हो? अनात्मा। तर ऊ सत्यको परिव्राजकले होइन, यिनी गौतम यति प्रष्ट रूपमा आत्मा छँदा छँदै पनि अनात्मा भन्छन्, सबै मिथ्या दृष्टि हुने भए उनका चेला जति सबै गल्तीमा पुग्ने भए, गल्ती मार्ग हुने भए भनेर अरूलाई दया लागेको, मिथ्या दृष्टि हुने भए भन्ने पिर परेको। उनले लिएका छन् कि मैले बुझेको चाहिँ सही हो भन्ने छ नि त, मैले बुझेको सही हो, अरूको गल्ती हो, अरूको के हो? त्यहाँबाट भएन बुद्धसँग जनताका बीचमा चर्चा गरेर बुद्धलाई मैले जितेँ भने ए बुद्धको मार्ग गल्ती रहेछ भन्ने सबैले थाहा पाउँछन् र सबैले फेरि आत्मालाई स्वीकार गर्छन्, आत्मावादी हुन्छन् भनेर लिच्छवी राजकुमार सबैलाई जुटाएर बुद्ध फल्ने ठाउँमा छन् अरे, भोलि म फल्ने जग्गामा बुद्धसँग चर्चा गर्न जान्छु, बुद्धलाई त्यहाँ बोलाउनु, बुद्ध चाहिँ फल्ने ठाउँमा छन् अरे र भोलि चाहिँ ठुलो चौरामा यो ठाउँमा चाहिँ बुद्धलाई बोलाएर त्यहाँ म चर्चा गर्ने इच्छा छ। हो त्यो चर्चा सुन्नको लागि बाहिरबाट तागत दिने परिषदहरू है, आफै परै तापनि चाहियो कि चाहिएन? र बाहिरबाट परिषदहरू पनि धेरै जुटाएर आफूपट्टिका बुद्धपट्टिका चाहिँ कसैलाई थाहा नदिनु अरे, बुद्धलाई मात्रै खुसुक्क लाने हो। र आफूपट्टिका धेरै बनाएर धेरैको तागतले बुद्धलाई जित लिने। कसो हो? बुद्ध हारे हारे भन्ने बित्तिकै बुद्धका चेलाहरू सबै सत्यको परिव्राजकतिर आउँछन्, उनको पनि आइडिया त्यो हो। एकचोटि जुन मूल गुरुलाई पक्रिदिएपछि चेलाले चाहिँ सबै चेलाहरूलाई चाहिँ थाहा नदिनु अहिले। र लिच्छवी राजकुमारले होइन गुरुजी, गौतम बुद्ध भन्ने पनि साधारण व्यक्ति चाहिँ होइन है, जति भएका विद्वानहरू सबै त्यतै गइसके, छोडिएका कस्ता भएछन् त्यसो भए? अहिले जति भएका विद्वानहरू सबै के भइसके? अहिले श्रावस्तीका जो नामी नामी अनाथ पिण्डिकहरू विशाखाहरू पनि सबै त्यतै गइसके, राजगृहका राजा बिम्बिसार पनि त्यतै हुनुहुन्छ, जति छन् विद्वानहरू त्यतै छन्। तपाईँ हामीले विद्वान भन्ने नाम कहलाका व्यक्तिहरू सबै त्यतै पुगिसके। हुँदाखेरि बुद्धका अगाडि चर्चा गरेर जितेको भन्ने कुरा चाहिँ बुद्ध उत्पत्ति भएदेखिबाट अहिलेसम्म चाहिँ इतिहासमा छैन। गुरुजी अलिक विचार गरेर काम गर्नुपर्छ होला है। चेलाहरूलाई चाहिँ बिचरा अब आफ्ना गुरुलाई शरम हुने हो कि भन्ने तराई भरे आफू चाहिँ पुरा बुद्धलाई जित्लिन भन्दै जाने, उहाँको चाहिँ हारेर फर्किने हुने हो कि भन्ने उनीहरूलाई त्यो बरु पहिले जाँदै नभए आनन्दै चेलाहरूले। गुरुजी साधारण कुरा चाहिँ होइन है बुद्धसँग त्यसरी वाद विवाद गर्नको लागि, अलिकति सोचेर भन्नु। बुद्ध त के यतिखेर गाडिएको अरे एक मान्छेको ढुङ्गाको खाँबो छ भने पनि मैले प्रश्न गरिदिएँ भने मेरो प्रश्नलाई उसले अलिकति पनि सामना गर्न नसकेर चार अमल त अझै पृथ्वीमा भाँसेर जान्छ। अरे ढुङ्गाले त खप्दैन भने बुद्धले कसरी खप्नु? फुटाउनु पनि सानो हो त, फुटाउनु पनि सानो हो त। अनि त्यहाँबाट हो त्यसो चर्चा गर्दा गर्दै अब चर्चा गर्ने दिन भयो, अनि कसैलाई उता सूचना त भइसकेको छैन। अनि उनी चाहिँ अब गएर बुद्धको उहाँ भगवान भएको ठाउँमा गएर बुद्धलाई मात्रै बोलाएर त्यो ठाउँमा गएर चर्चा गर्ने।
भनेर जाँदाखेरि उता त थाहा दिएका त छैनन्, तर भगवानलाई थाहा दिइराख्नु पर्छ त। आउँदैछ सच्चको परिव्राजक, आत्मा दृष्टि भइएको सच्चको परिव्राजक आउँदैछ भनेर चर्चा गर्ने ठाउँ कहाँ हो? भगवान त्यही नै पहिले गइसक्नु भएको छ। र समय त निकै गइसकेको छ, छोटकरीमै जानुपर्ने भयो, नभए सच्चको परिव्राजक छोडिने भए। र भगवान पहिले पुगिसक्नुभयो। अनि गएर सोध्छन्, गौतम खोइ? उहाँ फल्ने ठाउँमा जानुभयो, त्यहाँ किन जानुभएको? को न कोसँग आज वाद विवाद चर्चा गर्नु छ भन्नुहुन्थ्यो। ला बुद्धलाई कसले कतिखेर आएर भनेछ, कसरी पनि खबर नगरिकन। अरे पहिले त जानिसकेका होइनन्, झसङ्ग चाहिँ एकपालि चाहिँ त्यहाँ गए, पहिले झसङ्ग चाहिँ त्यहाँ भयो उनलाई। अनि त्यहाँबाट गए, त्यही पनि बुद्धको मार्ग गल्ती छ भनेर गए। अनि गएर भगवान्सँग भेट भयो। ढोक वन्दना त कहाँ कहाँ छैन, त्यो ढोक वन्दना गर्ने पुरा आफू पनि महान विद्वान जस्तो भएर बसेका छन्। अनि बसेर पहिला कुशल वार्तालापहरू भए र अनि सोध्छन्, गौतम तपाईँले कस्तो मार्ग लिएर कस्तो शिक्षा दिनुभएको छ? मैले सबै धर्म अनित्य, सबै धर्म अनात्म जस्तो असजितो भन्नुभएको थियो, त्यही कुरालाई नै भगवान्ले भनिदिनु भयो। किन उनी त्यसैमै चित्त नबुझाएर आएका हुन्, त्यसैलाई नै फेरि भगवान्ले भनिदिनुहुन्छ। ओहो गौतम, यति प्रष्ट रूपमा आत्मा छँदा छँदै पनि तपाईँ अनात्मा भन्ने कुरा बहुत आश्चर्य कुरा हो। के विचारले चाहिँ तपाईँले अनात्मा भन्नुभयो? आत्मा भन्ने कुरा यति प्रष्ट रूपमा छँदैछ, जस्तै कि पृथ्वी निस्साय पृथ्वी प्रतिष्ठाय, पृथ्वी पृथ्वीको निस्साय आड पाएर पृथ्वीको आड लिएर, पृथ्वी भन्ने दह्रो बलियो चिज भएकोले गर्दा बिउहरू रोप्न पाइन्छ, बुट्टाहरू उम्रिन्छन्, फलहरू लाग्छन्, त्यो फलले धेरैलाई कल्याण गर्न सक्छ। यदि पृथ्वी भन्ने चिजको आडै नपाउने भने त्यो फल हुन त कहाँ कहाँ, बिउ पनि रोप्ने जग्गा छैन। जति जति फैलिरहेको संसारमा यिनी बीजबाट फैलिनेहरू पृथ्वीको आड पाएर मात्रै फैलेको छ। त्यस्तै तपाईँ आमा पनि कुशल कर्म अकुशल कर्माणि, कुशल कर्म अकुशल कर्महरू भन्ने कुरा पनि रूपम निस्साय रूपम प्रतिष्ठाय, यो रूपको आड लिएर रूपको आड पाएर यसैको आडबाट यसरी फैलेको यति प्रष्ट रूपमा छन सधैँ हो। यो रूपको बलियो आड पाएकोले गर्दा कुशल कर्म पनि गरेको छ, अकुशल कर्म पनि गरेको छ। कुशल अकुशल त्यहाँबाट फैलाएर आएको यति प्रष्ट रूपमा छँदा सधैँ तपाईँले अनात्मा भन्नुपर्छ, कुशल अकुशलको हिसाब पनि त आएन। के को आडमा गर्ने? केही अनात्मा भनेपछि के को आड लिने नै भएन, भयो त? अनात्मा भनेपछि के को आड लिने नै छ त? सत्ताको परिव्राजकको विचार। योगीहरू अनात्मा भनेपछि आड लिने छ, तपाईँहरूको विचारले चाहिँ आड लिने छ कि छैन? त्यसो कुशल कर्म अकुशल कर्महरू के को आडमा भएका हुन्? हेर्नुहोस् एकछिन, तपाईँले त्यता नसोच्नुहोस्, अहिले सुन्दै गरेको धर्मतिर जानुहोस्। भरे त्यता सोच्नु हो भने यो धर्मको लय फेरि रोकिन्छ। किन त्यो जग्गामा अर्थकथाले के भन्नुभएको छ भने यो जग्गामा गौतम बुद्ध चाहिँ नभएदेखि सच्चक परिव्राजकको प्रश्नमा शिर ठडाउन सक्ने पनि कोही हुने छैनन्। अरे सच्चको परिव्राजकको प्रश्नमा शिर ठडाउन सक्ने पनि कोही हुने छैनन् गौतम बुद्ध चाहिँ नभएदेखि। अरे भने त तिम्रो ठिकै जस्तो छ कि छैन? कर्म सकेता ज्ञानबाट हेर्ने भने त ठिकै छ नि, तर सच्चा निलुमेको ज्ञानबाट हेर्दाखेरि, कर्म सकृता ज्ञानबाट हेर्ने भने चाहिँ कर्म सकृता ज्ञानले सस्ता दृष्टि हटाउन सकेको छ त? आत्मा दृष्टि हटाउन सकेको छ त? अहिले आफूले राम्रो गरिदियो भने अर्को जन्म आफूले नै राम्रो भोग्न पाइन्छ। त्यो कर्म सकृता ज्ञानमा ठिकै हो कि होइन? यता सत्य निलुमेको ज्ञानमा हेर्ने भने अहिले पनि आफू अर्को जन्म भने आफू हो भने बिचमा मरेको आयो त? नित्य दृष्टि गएको हो त के दृष्टि हुन्छ? सस्ता दृष्टि। कर्म सकृता ज्ञानबाट हेर्ने भने त अहिले राम्रो गरे आफूले, अर्को जन्म आफूले राम्रो फल भोग्न पाइन्छ, ठिकै हो कि होइन? अहिले सत्यको परिव्राजकले भनेको कर्म सकृता ज्ञानबाट भनेका हुन्, उनमा सत्य निलुमेको ज्ञान चाहिँ छैन। जस्तै कि यो पृथ्वीकै आड पाएर पृथ्वी भन्ने एउटा बलियो आड लिएर, पृथ्वी बलियो हुनाले त्यसको आडमा यिनी रुख बुटाहरू जति हो फलफुलहरू सबै जङ्गलहरू बुटाहरू धाङ्गेर आउँछ। त्यस्तै हो यो शरीर, यो रूपको आड पाएर, हो यो रूपको आड पाएर कुशल अकुशल कर्महरू भएर आउँछ, फैलाएर आउँछ। यति प्रष्ट रूपमा भएको आत्मा छँदा छँदै पनि तपाईँले अनात्मा भन्नु यो त बहुत आश्चर्य कुरा हो। यो त के हो? आश्चर्य कुरा हो। गौतम कसरी चाहिँ अनात्मा भन्नुभयो? अब जसलाई तँलाई भए चाहिँ अप्ठ्यारो भयो कि भएन? भयो। अब हो त्यो अप्ठ्यारोलाई सजिलो चाहिँ भोलि भनौँ नि। अहिले चाहिँ यहाँ क्यामेराले पनि बताउन समय पुरा भयो भनेर, र अहिले समय पनि पुरा भएछ। अगाडि फेरि कस्तो कस्तो चर्चा हुँदै जान्छ र हो यो पञ्चखण्डलाई नै विशेष भन्नलाई हो अहिले यो सत्यको परिव्राजकलाई लिएको। र भोलि फेरि यो देशमा अगाडि बढाउला। आज चाहिँ समय पुरा भएकोले यति नै समाप्त गरौँ। भोजन औषधि अहिले यही उपासिका योग।